कांग्रेसमा फुट अवश्यम्भावी। धैर्यताको बाँध टुटेको संस्थापन इतर पक्षको चेतावनी। चौधौं महाधिवेशनकै कुराले समाधान नदिने संस्थापन पक्षको भनाई। के नेपाली कांग्रेस फुट्दैछ? कांग्रेस फुटाउने प्रयत्न कसले कहाँबाट गर्दैछन्? होइन भने कांग्रेस किन एक ढिक्का छैन त? मूलत कांग्रेस अहिले यस्तै प्रश्नको कठघरामा उभिएको छ। कांग्रेसलाई एकताको बाटोमा हिँडाउने प्रयत्न सभापति गगन थापाले नगरेका होइनन्, तर असन्तुष्ट समूह भने गगन नेतृत्वको कांग्रेसमै बस्ने कि अर्को पार्टी गठन गर्ने भन्ने अन्यलतामा फसेको छ। के असन्तुष्ट समूहले कांग्रेसलाई विभाजनमा धकेल्न सक्छ? आजको एनपी रिपोर्टमा यसबारे विस्तारमा चर्चा गर्नेछौँ। त्यसअघि कांग्रेस विभाजनको अवस्थासम्म कसरी आइपुग्यो, यसको पृष्ठभूमिबारे बुझौँ।
र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि
2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सबैभन्दा बढी कांग्रेसलाई पोल्यो र गिजोल्यो, किनभने आन्दोलनको बखत गठबन्धनको एउटै रथमा सवार थिए कांग्रेस र एमाले। नेतृत्व एमालेको थियो, मुख्य सारथी थियो कांग्रेस। आन्दोलनको राप र तापले गगन थापाको घर मात्रै जलेन, शेरबहादुर देउवाको राजनीतिक विरासतलाई विनाशको बाटोमा पुर्यायो। देउवा राजनीतिमा कहिल्यै उठ्न नसक्ने गरी ढले। नेतृत्व ढलेको देखेका तत्कालीन महामन्त्री गगन थापाले नयाँ नेतृत्व दिन र बढ्दो असन्तुष्टिलाई किनारा लगाउन तयार भए र कांग्रेसभित्र नेतृत्व परिवर्तनको कार्डलाई अगाडि बढाए। थापाको यही कार्डलाई कतिपयले विभाजनको बिउ रोपेको अर्थ लगाइरहेका छन्। कांग्रेसभित्र नेतृत्व पुस्तान्तरणको आवाजलाई थापाले मुख्य मुद्दा बनाए। जेनजी आन्दोलनको मर्ममा थापाले कांग्रेसको भविष्य देखे। शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूको असन्तुष्टिका बीच थापाले विशेष महाधिवेशनको आह्वान गरे।
पुरानो महाधिवेशन प्रतिनिधिबाट महाधिवेशन गरौँ, नेता फेरौँ, नीति फेरौँ, राष्ट्रिय सङ्कल्प गरौँ, यही भनेको त हो। त्यस कारणले गर्दा त्यसको लागि विशेष महाधिवेशन गरौँ भनेर मागेको हो नि त।
54% बहुमत महाधिवेशन प्रतिनिधि गगन थापाको पक्षमा उभिए। देउवा समूहले विरोध गरे पनि उनीहरूको केही चलेन। त्यसबेला गगन थापाको हरेक पाइलामा साथ दिँदै थिए विश्वप्रकाश शर्मा। कांग्रेसलाई नयाँ दिशा र नयाँ नेतृत्व दिने सूत्रधारको श्रेय पनि यी दुई नेतालाई नै जान्छ। 2082 पुस 30 मा महाधिवेशनबाट सभापतिमा गगन थापा निर्विरोध निर्वाचित भए। संस्थापन इतरका पूर्णबहादुर खड्का समूह यस विरुद्ध निर्वाचन आयोग पुग्यो। विधि र प्रक्रिया हेरेर निर्वाचन आयोगले कांग्रेस पार्टीको आधिकारिकता थापालाई दियो। त्यसपछि इतर पक्षले यो विवाद फेरि सर्वोच्च लग्यो, तर अदालतले गगन थापाकै कांग्रेसलाई सदर गर्यो। त्यसयता इतर पक्षले समानान्तर गतिविधि सञ्चालन गर्दै आएको छ। कांग्रेसमा अहिले के भइरहेको छ? कांग्रेस संस्थापन पक्षले आगामी असोज 16 देखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने घोषणा गरिसकेको छ। सभापति थापाले इतर पक्षलाई फकाउन पटक पटक छलफल पनि गरेका छन्। पूर्णबहादुर खड्कासँग उनकै निवास पुगेर पार्टी विवाद मत्थर पार्न र एकताबद्ध हुन थापाले आग्रह गरिसकेका छन्। तर इतर पक्ष भने विभाजन र समानान्तर अभ्यासको धुनमा रमाइरहेका छन्। संस्थापन पक्ष केन्द्रीय महाधिवेशनको तयारीमा अघि बढिरहँदा असन्तुष्ट इतर पक्षका नेताहरू छुट्टै सम्पर्क कार्यालय खोलेर समानान्तर महाधिवेशनको तयारीमा जुटेका छन्। कांग्रेसको संस्थापन इतर पक्षले 15औं महाधिवेशनको समानान्तर तयारी सुरु गर्न चुनदेवीमा सम्पर्क कार्यालय राखेको छ। कांग्रेस फुट्छ कि फुट्दैन?
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
कांग्रेस फुट्न लागेको बहस पार्टीभित्र जति तातेको छ त्यति नै बाहिर पनि। कांग्रेस विभाजनको डिलमा पुगिसकेको कुरा अब कतै लुकेको छैन। गत शुक्रबार दिउँसो गल्फुटारमा इतर पक्षको भेलाले पनि छुट्टै पार्टी गठनको छनक दिइसकेको छ।
त्यति मात्र नभई इतर पक्षका नेताहरूका तारन्तार छलफलले विभाजनको बाटोले लय समातिसकेको प्रष्ट सङ्केत गरेको छ। इतर पक्षले अहिलेसम्म 7वटै प्रदेशमा प्रदेश स्तरीय भेलाको आयोजना गरिसकेको छ। यो समूहले राष्ट्रिय भेलाको तयारी पनि गर्दैछ। 14औं महाधिवेशनबाट आएको राजनीतिक शक्ति जो विशेष महाधिवेशनमा गएनन्, नियमित महाधिवेशनको पक्षधर थिए, त्यो शक्तिलाई मिलाएर अघि बढ्नुपर्ने अडान संस्थापन इतर पक्षका कांग्रेस नेता मिनबहादुर विश्वकर्माको छ। विद्रोही शैलीमा भएको अधिवेशनबाट आएको कुरालाई कानुनले मान्यता दिए पनि राजनीतिक रूपले नमिलाएसम्म पार्टी एकता भएको नमानिने उनी बताउँछन्। विशेष महाधिवेशनबाट आएको शक्ति नै सबै थोक भएको र बाहिर अरू कुनै कांग्रेस नभएको संस्थापन पक्षले निष्कर्ष निकालेको आरोप इतर पक्षको छ। यस्तै संवादहीनताको अवस्था रहे नेताहरूको धैर्यताको बाँध टुट्न सक्ने नेता विश्वकर्माको भनाइ छ।
उहाँले यसो छ, उहाँहरूले विशेष महाधिवेशन नै सबकुछ हो, विशेष महाधिवेशनमा आएका भन्दा बाहिर अरू कांग्रेस छैनन्, केही मानिस छन् ती काम लाग्ने छैनन्, त्यसैले तिनलाई समेट्नु जरुरी छैन, त्यसका लागि संवाद पनि आवश्यक छैन भनेर संवादविहीनताको अवस्थालाई निरन्तरता लैजानुभयो भने बाहिर रहेका साथीहरूको धैर्यताको बाँध टुट्छ, विकल्प खोज्न सक्नुहुन्छ, खोजिएको विकल्प मध्येमा नयाँ पार्टी निर्माण पनि हुन सक्छ भन्ने भनाइ।
इतर पक्षका नेताहरू भूमिका विहीन भएर लामो समयसम्म बस्न नसक्ने बताउँछन्। गल्फुटारमा शुक्रबार बसेको बैठक एकताको अन्तिम पहल गर्नका लागि बसेको थियो। सोमबार चुनदेवी स्थित नयाँ सम्पर्क कार्यालयमा बैठक बस्ने तयारी छ। बैठकमा काठमाडौँमा उपलब्ध 14औं महाधिवेशनका कार्यसमिति सदस्य सहभागी हुँदैछन्। यही बैठकबाट एकताको बाटो खुल्ला राख्दै समानान्तर गतिविधि अगाडि बढाउने रणनीति इतर पक्षको छ।
भूमिका विहीन भएर त कति समय बस्छ, एउटा मान्छे बस्ला, दुईटा बस्ला, एक दर्जन बस्लान्, दुई दर्जन बस्लान्, तर हजारौँ लाखौँ मान्छे त एकैपटक होइन बिना कारण विधान विपरीत ढङ्गबाट जे भयो त्यसलाई उहाँहरूले पहिले स्वीकारेका थिएन, तर अदालतले मान्यता दिइहाल्यो, ठिकै छ कम्प्रोमाइज गरौँ न त भन्नेकोमा कम्प्रोमाइज गर्न पनि तयार हुनु भएन भने विकल्पमा जानका लागि 22 गते काठमाडौँमा उपलब्ध 14औं महाधिवेशनका केन्द्रीय कार्य समितिका सदस्यहरूको बैठक छ। अबको बैठक त्यहाँ बस्ने सम्पर्क कार्यालयमा, र त्यो सम्पर्क कार्यालयमा बसेको बैठकले सायद मलाई लाग्छ जसरी उहाँहरूले अद्यावधि गर्ने टाइम अन्तिम हो भन्दै हुनुहुन्छ, हामीले पनि संवाद गर्ने, वार्ता गर्ने र प्रतीक्षा गर्ने समय यो अन्तिम हो भन्नुपर्ने अवस्था आउँछ।
हजुर।
र त्यो आयो भने चाहिँ स्वाभाविक हिसाबले पार्टी एकता चाहिँ पछि एकताको बाटो कायम राख्दै, एकताको बाटो पनि खुल्ला राख्दै अहिले आफ्ना गतिविधिहरू समानान्तर रूपमा अगाडि बढ्न सक्छ।
भनेपछि लगभग लगभग धेरै कार्यकर्ता, पूर्व पदाधिकारी, नेताहरूको मनस्थिति नयाँ पार्टी निर्माणमै देखिन्छ।
यसो छ, पुरानो पार्टीमा जाने जति गइसकिहाल्नुभयो, बाँकीसँग उहाँहरूले संवाद गर्नु भएन, त्यसैले अहिलेसम्म नगएकाहरू र संवाद भएन भने विकल्प खोज्न तयार हुनुहुन्छ।
यता इतर पक्षका माग र अडान संस्थापन सुन्नै तयार छैन। विशेष महाधिवेशन विधि सम्मत प्रक्रिया हो र यो उल्टिन नसक्नेमा संस्थापन पक्ष प्रष्ट छ। 14औं महाधिवेशनबाट कुरा सुरु गर्दा स्वाभाविक नहुने कांग्रेस महामन्त्री प्रदीप पौडेलले बताए।
अब फेरि यो कस्तो छ भने अब विशेष महाधिवेशन सम्पन्न भइसक्यो होइन। विशेष महाधिवेशन भनेको एउटा प्रक्रिया हो, त्यो प्रक्रियाले तुल्याएका कुराहरू त उल्टिन सक्दैन। विशेष महाधिवेशन अगाडिबाट कुरो सुरु गर्ने कि विशेष महाधिवेशन पछाडिबाट सुरु गर्ने? विशेष महाधिवेशन पछाडिबाट सुरु गर्ने हो भने उहाँहरूका सबै कुरा हामी अब कुरा मिल्ने हुनु पर्यो, विधानसँग जोडिने हुनु पर्यो, जायज हुनु पर्यो, हामी सबै मान्छौँ। तर विशेष महाधिवेशन अगाडिबाट कुरा सुरु गरेर अथवा 14औं महाधिवेशनबाट कुरा सुरु गरेर त त्यो त स्वाभाविक हुन्न होला।
पार्टीमा धेरै योगदान दिने सिनियर नेताहरूलाई वरिष्ठ नेताको हैसियतमा राख्ने, बाहिर रहेका कतिपय नेतालाई केन्द्रीय समितिमा ल्याउने र सँगसँगै 15औं महाधिवेशनमा जाने उनको भनाइ छ।
सभापति तल, हामीहरू माथि, हामी वरिष्ठ नेता सबैलाई राख्छौँ होइन। अब जो वरिष्ठ, जो सिनियर, जो अग्रज हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्न कुनै कन्जुसाइ गरिने छैन।
हजुर।
अब त्यसपछि महाधिवेशन सम्बन्धी सबै समितिमा हामीले एकदमै पक्षधरताको आधारमा समावेशी बनाएर अगाडि बढ्नेछौँ।
कांग्रेसमा विभाजनको गाडी एक्सप्रेस वेमा गुडिरहेको संस्थापन र इतर पक्षका नेताहरूको भनाइबाटै पुष्टि हुन्छ। केही दिनअघि कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक रूपेश श्रेष्ठको कार्यक्रम फायरसाइडमा लेखक तथा पत्रकार सुधीर शर्माले कांग्रेसमा विभाजन अवश्यम्भावी देखिएको बताए। कांग्रेसको एकता बाँच्छ कि बाँच्दैन भन्ने प्रश्नमा लेखक शर्माले कांग्रेसभित्र अहिले कन्फ्युजनको अवस्था देखिएको र एउटा सानो समूह छुटिएर जान सक्ने बताए।
नेपाली कांग्रेसको विभाजन अवश्यम्भावी हो कि जस्तो देख्छु मैले।
इतर पक्षका पूर्णबहादुर खड्का, रमेश लेखक, कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, प्रकाश शरण महत लगायतका नेताहरू अलग्गै पार्टी बनाएर अघि बढ्ने तयारीमा देखिएका छन्। यही तयारीलाई देखेर लेखक शर्माले निर्वाचन आयोग र सर्वोच्चले वैधानिकता दिइसकेको कांग्रेस नेतृत्वलाई पुराना नेताहरूले स्वीकार गरेर अघि बढेको भए राम्रो हुने बताएका हुन्। कांग्रेसको हरेक गतिविधिलाई नजिकबाट निहालिरहेका पुरञ्जन आचार्य कांग्रेस विभाजनको संघारमा पुगेको बताउँछन्। उनले कांग्रेसभित्र विरासतको द्वन्द्व पनि भइरहेको बताए। संस्थापन र इतर पक्षले कांग्रेसलाई एक ढिक्का बनाउन कुनै प्रयास नगरेको उनको भनाइ छ।
अब मनोवैज्ञानिक त्रास पनि छ, मनोवैज्ञानिक द्वन्द्व पनि छ, होइन? पुस्ताको पनि द्वन्द्व हो यो, विरासतको पनि द्वन्द्व हो। त्यो सबै कुरा मिल्छ जस्तो मलाई चाहिँ यो अब आउने यो कहिले असोज कार्तिकमा कहिले छ महाधिवेशन, होइन? त्यो महाधिवेशनसम्म त्यो सब मिल्ने गरी जुन जुन ढङ्गको वार्ता, जुन ढङ्गको संवाद, छलफल, बहस हुनुपर्थ्यो त्यो मैले नदेखेको हुनाले यो फुटको।
विशेष महाधिवेशनबाट बनेको कार्य समितिलाई पूर्णबहादुर खड्का समूहले स्वीकार गर्न सकेको छैन। अचम्म त के देखियो भने असन्तुष्ट समूहले फागुन 21 को निर्वाचनमा सभापति गगन थापाले नै वैध मानेर टिकट लिएका थिए। तेस्रो पटक फुट्दै कांग्रेस। कांग्रेस नेपालको सबैभन्दा जेठो पार्टी हो। प्रजातन्त्रको हिमायती मानिएको नेपाली कांग्रेसको यो विभाजन तेस्रो पटक हुनेछ। यसअघि कांग्रेस कहिले फुटेको थियो त, यसबारे छोटो चर्चा गरौँ। 2010 सालमा मातृका प्रसाद कोइरालाको नेतृत्वमा कांग्रेस पहिलो पटक विभाजन भएको थियो। 2010 वैशाखमा सम्मेलन नै आयोजना गरेर मातृका प्रसाद कोइरालाको नेतृत्वमा राष्ट्रिय प्रजा पार्टी घोषणा गरिएको थियो। यो विभाजन नै कांग्रेसको पहिलो फुट थियो। पछि प्रजा पार्टीबाटै दोस्रो पटक प्रधानमन्त्री बनेका मातृका 2013 सालमा कांग्रेसमै मिसिएका थिए। दोस्रो विभाजन भने शेरबहादुर देउवाको नेतृत्वमा भएको थियो 2059 सालमा। शेरबहादुर देउवा र सुशील कोइराला बीचको विवादले पार्टी विभाजनसम्म पुग्यो। देउवाले फुटाएको पार्टीको नाम थियो नेपाली कांग्रेस प्रजातान्त्रिक, तर फुट भने लामो समयसम्म टिकेन। 2064 असोजमा कांग्रेस प्रजातान्त्रिक कांग्रेसमै समाहित भएको देखिन्छ। तेस्रो पटक विभाजनको श्रृङ्खला भने भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि सुरु भयो। पुस्तान्तरण र नेतृत्व परिवर्तनको मुख्य मुद्दा बनाएर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अघि बढेपछि पार्टी विभाजनको बाटोमा लागेको हो। जेनजी आन्दोलनबाट ठूलो झट्का पाएको कांग्रेसलाई बदल्न विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गरिएको थियो। 27 पुसदेखि भृकुटी मण्डपमा सुरु भएको महाधिवेशनमा 56% महाधिवेशन प्रतिनिधि सहभागी भएका थिए। देउबा पक्षले महामन्त्री थापा र शर्मा लगायतका नेताहरूलाई कारबाही गर्यो। अन्तत विशेष महाधिवेशनबाट थापा सभापतिमा निर्विरोध भएर निर्वाचन आयोग र सर्वोच्चबाट वैधता पाइसकेका छन् र देउबा पक्ष अहिले अलग छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.